दर्शकवृन्द नमस्कार। अहिले म दमक नगरपालिकाको कार्यालयमा छु र पछिल्लो समय टोलमा, वडामा, आफ्नो गाउँठाउँमा चाहिँ युवाहरू काम गर्न छोडेर बेरोजगारी भएर समय टल्लिनको लागि, समय कटाउनको लागि क्यारामबोर्ड लुडो खेल्ने भन्ने बहाना गरेर युवाहरू अल्मिने गरिएको छ। यसै क्रममा यो प्रदेशकै दमक नगरपालिकाले कार्यपालिका बैठकबाट निर्णय गरेर चाहिँ यो दमक नगरपालिका क्षेत्रभित्र चाहिँ क्यारामबोर्ड लुडो बन्द गरेको निर्णय गरेर कार्यान्वयनमा ल्याउनु भएको छ। यो कार्यान्वयन, यो कार्य हामीलाई पनि सराहनीय लाग्छ। हाम्रो ठाउँमा पनि यो समस्या छ, त्यही भएर म दमक आइपुगेको छु त्रियुगा नगरपालिकाबाट र यो बारेमा के हो भनेर बुझ्न चाहिँ मसँग हुन्छ दमक नगरपालिकाका उपमेयर रेगिना भट्टराई प्रसाईज्यू। यहाँलाई स्वागत छ र बधाई धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद।
यहाँले एउटा यो पहिले माओवादीले गर्ने कार्यक्रम जस्तै ल्याउनु भयो, यो एउटा समाजको लागि हितकारी छ।
Thank you.
यो जुन अहिले जुन तपाईँहरूको नगरपालिकाभित्र चाहिँ यो जुन निर्णय गर्नु, यो अलिकति यसको बारेमा अलिक प्रश्न फुटाइदिनु थियो।
अहिले चाहिँ यहाँ नगरपालिकाभित्र सडकका छेउछेउमा चाहिँ एकदम धेरैभन्दा धेरै युवाहरू चाहिँ क्यारम बोर्डको लतमा लागेर त्यहीँ अल्मलिने, अनि त्यो क्यारम बोर्ड खेल्ने मात्रै होइन कि क्यारम बोर्ड पैसाको चाहिँ बाजी राख्ने, अनि त्यसपछि त्यसमा फोनबाट पनि कसैले बाजी राख्ने, त्यो चाहिँ एक प्रकारको जुवा जस्तो, त्यो खेललाई चाहिँ पैसाको चाहिँ पैसा हारमार गर्ने एउटा थलोको रूपमा विकास गरेर लाने र साँझसम्म त्यहीँ अल्मलिने, बरालिने, त्यसपछि आफू गलत ट्र्याकमा जाने होइन, ती मादक पदार्थहरू सेवन गर्ने, त्यस्तो चाहिँ अलिक धेरै बढेको कारणले लुडोमा पनि र क्यारम बोर्डमा पनि बढेको हिसाबले हामीले चाहिँ कम्तीमा दमकको नगर प्रहरी, दमकको इलाका प्रहरी, यहाँ रहेको सशस्त्रका प्रहरी साथीहरूसँग समन्वय गरेर उहाँहरूसँग सहकार्य गरेर चाहिँ एउटा यहाँको चाहिँ शान्त वातावरण र एउटा अमन चैन काम कायम गर्नका लागि चाहिँ यो अभियानलाई चाहिँ अन्त्य गरौँ, यसलाई चाहिँ बन्द गरौँ होइन, सबैले आफ्नो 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 काम गरौँ भन्ने हिसाबले हो।
यो कुन
र एउटा घटना फेरि के घट्यो भने अस्पताल अगाडि चाहिँ 4-5 वटा यसरी क्यारम बोर्डहरू राखिएका र त्यो पेसेन्ट राखेर कुर्न आएका मान्छेहरूले चाहिँ त्यहाँ आएर एकजना ताप्लेजुङबाट बिरामी ल्याउनु भएको र उहाँले चाहिँ 50,000 हार्नु भएछ कि उहाँको आमालाई चाहिँ उकास्नुपर्ने चाहिँ 70-80 हजार रुपियाँ पैसा त्यहाँ भएछ। पछि अस्पतालबाट त्यो कुरा आइसकेपछि यहाँ मेयर साहब र म आफै गएर उहाँलाई छुट गरेर अनि यहीँबाट हामीले एम्बुलेन्समा हालेर उहाँलाई पठायौँ। र पछि बुझ्दाखेरि त्यो चलन चाहिँ व्यापक बढेको कि रातभरि पनि क्यारम बोर्ड चल्ने, रातिको 12 बजेसम्म 2 बजेसम्म क्यारम बोर्ड चल्ने, क्यारम बोर्ड बन्द नहुने। त्यसले गर्दा युवा एउटा यङ जेनेरेसन एउटा आफ्नो सशक्तिकरण गर्ने, आफूले काम गर्ने होइन, एउटा क्रिएसन गर्ने समय त त्यतातिर खर्चिनु भएन भनेर चाहिँ एउटा पालिकाको आफ्नो स्वायत्तता पनि छ होइन, ऐन बनाउने, कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने अधिकार पनि छ। त्यो अनुसार चाहिँ हामीले सबै तहबाट पनि समन्वय छ र सबैको सहयोगमा चाहिँ त्यसलाई अहिले बन्द गरिएको छ।
यो निर्णय गरेको र कार्यान्वयन गरेको कति कति हप्ता पनि भएको छैन के अरे है, केही दिन भयो, त्यति पनि भएन के अरे।
हो, दुई हप्ता जति भयो, दुई तिन।
अहिले कस्तो भइरहेछ, अहिले कस्तो प्रतिबन्ध?
अहिले देखिएको छैन। अहिले अब प्रहरी साथीहरूले जहाँ देखे पनि त्यो उठाइदिने ल्याउने भन्ने हो, ल्याउने थुन्ने पाइँदैन, त्यो खेल्ने थुन्ने पनि थुन्ने।
ए सबै उठाएर ल्याउने गरेर यहाँ ल्याउनु भयो। ए खेल्ने मान्छे नै थुन्ने पनि कस्तो त्यो अलिकति त्यो के अरे कारबाही कुरा अलिक सुनौँ न, हाम्रो साथीहरू पनि अलिकति हस्किनुहुन्छ।
त्यसो अहिले कारवाही नै चाहिँ मतलब दण्ड सजाय नै चाहिँ हामीले तोकेका छैनौँ होइन, तथापि यदि कसैले त्यसो गर्छ भने त्यसलाई जरिवाना गर्ने होइन र थुन्ने पनि भनेर निर्णय चाहिँ भएको छ। तथापि थुन्नु चाहिँ परेको छैन, उहाँहरूलाई सम्झाउने काम भएको छ।
परेको छैन अहिले हट्यो।
पछिल्लो समयमा पुरै बन्द जस्तो देखियो।
त्यो दमक नगरपालिकाको कतिवटा वडा हो र त्यो कुन कुन क्षेत्रमा त्यस्तो थियो, हामी हेर्न पनि जान्छौँ।
यो 10वटा वडा छ यो पालिकामा, तर बजारी क्षेत्रमा चाहिँ अलिक बढी र गाउँका पनि चोक चोकमा त्यो देखिन्थ्यो।
कति वडा हजुर
त्यो अहिले पुरै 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 न्यून छ।
प्रतिबन्ध भएको छ।
अब शून्यमा चाहिँ भएको छ छैन होइन, बाँकी छ हेर्नलाई के भर्खरै त्यो निर्णय भएको हो, तथापि त्यसको न्यूनीकरण भएको छ।
यो तपाईँहरूकै कार्यान्वयन चाहिँ यो अझै गाउँको दुर्गमको पालिकाहरूतिर यो एकदम विकृति छ, अरूले पनि सिको गर्न खोजिरहेको छ कि होइन? म आफै आएँ त्रियुगा नगरपालिकाबाट,
होइन, यो गर्नुपर्छ। राम्रो काम भनेको त सबैले सिक्ने नै हो नि त।
हजुर
राम्रो कामको होइन अभ्यास भने त आदान प्रदान नै हो होइन। त्यसले गर्दा
हो, म त्रियुगा चाहिँ आइपुगेको छु सिक्नको लागि।
युवाहरूको क्षमतालाई, युवाहरूको क्रिएसनलाई, युवाहरूको चाहिँ एउटा चाहिँ फ्युचरलाई त्यसले किल गर्छ। त्यसले गर्दा योबाट बचाउनु, यसलाई नियमन गर्नु तल्लो तहको सरकारको कर्तव्य हो। यदि यो राम्रो काम हो ल यसलाई सिक्नुपर्छ र अरू ठाउँमा पनि यसलाई लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। यहाँ हुन्थ्यो दमक नगरपालिकाको उपमेयर रेगिना भट्टराई प्रसाई हुन्थ्यो। यहाँले गरेको कामप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो नगरपालिका त्रियुगा पनि सिको गर्छ, त्यही भएर पनि आएको। यहाँले विचार राख्नु, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.